नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा। आजको विषयवस्तु बिहान खाली पेटमा यी 11 चिज खाँदै नखानुस्। बिहान खाली पेट विशेष त हामीले के खाने र के नखाने भन्ने कुरा अति विचार गर्नुपर्ने हुन्छ। मित्र, स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो। हेल्थ is wealth भनिन्छ नि, स्वास्थ्य नै धन हो। किन भनियो त भन्दा स्वास्थ्य बिग्रियो भने अरबौँ खरबौँको सम्पत्ति पनि काम लाग्दैन, उपचारमै खर्च भएर जान्छ, औषधि, डाक्टर र अस्पतालमै खर्च भएर जान्छ। त्यो कारणले गर्दा बरु सम्पत्ति नहोस्, स्वास्थ्य राम्रो होस्, यो कुरा विचार गर्नुपर्ने हुन्छ। र बिहानको समय भनेको यस्तो हो, मर्निङ सोज the day भनिन्छ नि, बिहानीले दिन कस्तो हुन्छ भनेर देखाउँछ। हो, यस्तै तपाईँको जीवन कस्तो रहन्छ, तपाईँ कतिको स्वस्थ हुनुहुन्छ, तपाईँको आयु कति छ भन्ने कुरामा पनि बिहान उठेर तपाईँ के गर्नुहुन्छ, के खानुहुन्छ त्यसमा निर्भर गर्ने गर्दछ। त्यो कारणले गर्दा बिहान खाली पेटमा झुकिएर पनि तपाईँले खान नहुने 11 चिजहरू के के हुन्, सायद तपाईँले गल्ती गरिरहनु भएको छ, त्यही भएर त रोगले डल्लो परेर बाँच्नु परेको छ त, होइन? किनभने हरेकलाई अनेक प्रकृतिका रोगहरू छन्। अस्पताल मोटाउँदै जाने, डाक्टर मोटाउँदै जाने, औषधिवाला मोटाउँदै जाने, तर जनता दुब्लाउँदै जाने कारण के त भन्दा खानेकुरामा याद गरिएन। अझ बिहानको खानामा त अत्याधिक याद गर्नुपर्छ। बिहान ब्रह्म मुहुर्तमा उठ्नु, स्नान आदि गर्नु, नित्य कर्महरू गर्नु, योग ध्यान प्राणायाम गर्नु किन आवश्यक त भन्दा स्वस्थ रहनका लागि। बुझ्नु होला है त। एउटा ताजगीका लागि पनि हामी राति सुत्ने गर्दछौँ, सुतेर बिहान उठेपछि एउटा पुनर्ऊर्जा प्राप्ति भएको हुन्छ। तर बिहानै उठेर खानेकुरामा हामीले गल्ती गरिदियौँ भने फेरि रोगको शिकार बाहेक अरू केही हुँदैन। त्यो कारणले खानेकुरामा याद गरौँ। बिहान के के खान हुँदैन त खाली पेटमा भन्दा काँचो केरा झुकिएर पनि नखानुहोस्। बिहान उठेर यदि काँचो केरा खाने गर्नुभएको छ भने बन्द गरिदिनुहोस्। यो म्याग्नेसियम बढाउँछ, काँचो केराले म्याग्नेसियम बढाउँछ र यो पाकेको केरा खाँदा चाहिँ हुन्छ। पाकेको केराले बढाउन्न, तर काँचो केराले बढाउँछ। त्यो कारणले शरीरमा अनेक प्रकृतिका समस्याहरू आइलाग्न सक्छन्। काँचो केरा झुकिएर पनि नखानुहोस्। केरा नखानुहोस् भन्ने सन्दर्भ होइन, पाकेको खान मिल्छ, तर काँचो केरा खाली पेटमा झुकेर पनि नखानुहोस्। यो बिहान बिहान खाने काम नगर्नुहोस्। खुर्सानी अथवा पिरो चिज, तपाईँ खाली पेटमै खुर्सानीजन्य चिजहरू अथवा पिरो चिजहरू खानुहुन्छ भने यसले विशेष तपाईँको पेट बिगार्ने काम गर्दछ र पाचनमा समस्या आउँछ। जब पाचनमा समस्या आउँछ, खाएको पोषक तत्त्व शरीरमा लाग्दैन र सधैँ रोगको शिकार बन्नुपर्ने अवस्था रहन्छ। त्यो कारणले पनि यो खुर्सानी अथवा पिरोजन्य चिजहरू पटक्कै प्रयोग नगर्नुहोस् बिहान खाली पेटमा। अमिलो फलफुलहरूको प्रयोग पनि नगर्नुहोस्। बिहान उठेर फलफुल खानु राम्रो हो, जुन हामी ब्रेकफास्ट भन्ने गर्दछौँ नि, अथवा बिहानको खाजा भन्ने गर्दछौँ, त्यसमा फलफुल खानु अत्याधिक उत्तम हो। तर यो अमिला फलफुलहरू पटक्कै नखानुहोस्, जसले के गर्छ त भन्दा पाचन क्रिया ढिलो गरिदिन्छ अमिला फलफुल खानुहुन्छ भने, र दाँत कुँडिने पनि उत्तिकै सम्भावना हुन्छ। जब दाँत कुँडिन्छ दिनभरि नै तपाईँले अरू थोक खाँदा पनि त्यो खाएको मजै हुन्न। विशेष त अब तपाईँलाई लाग्ला कि बिहान त म कागती पानी खान्छु, त्यो त अमिलो हुन्छ भन्ने लाग्ला। यस्तो अवस्था हो भने कागती पानी खान मिल्छ, तर त्यसमा थोरै मह अथवा कालो नुन अथवा बिरे नुन भन्ने गर्छौँ, त्यो राखेर पिउनु पर्ने हुन्छ। बुझ्नु है, त्यो चाहिँ मिल्छ, कागती पानी खान मिल्छ, तर त्यसमा विशेष त थोरै नुन, त्यो बिरे नुन अथवा चाहिँ सी साल्ट, सामुद्रिक नुन राखेर तपाईँले पिउनु मिल्यो, अथवा मह राखेर अथवा थोरै चिनी राखेर पिउन मिल्यो मित्र, बुझ्नु होला है त। र यसै गरी मरिच बढी भएको खानेकुरा अथवा मरिचै पनि तपाईँ नखानुहोस्। यसले के गर्दछ भने पेट विशेष त बिगारिदिन्छ र पेटको गडबडीको सम्भावना प्रबल रूपमा हुन्छ। र बिहानै खाली पेट दही खाने काम झुकिए पनि नगर्नुहोस्। कतिको बानी हुन्छ कि बिहान खाली पेटमा दही खाने। दही खानु स्वास्थ्यका लागि अत्याधिक शुभ हो, अत्याधिक राम्रो हो। अझ दही सूर्य उदय पश्चात र सूर्य अस्तभन्दा अगाडि खानु राम्रो हुन्छ, तर सूर्य अस्ताइसकेपछि रातिको समयमा दही नखानु र साथमा बिहान खाली पेटमा पनि दही नखानु। बिहान खाली पेटमा दही खायो भने के हुन्छ त भन्दाखेरि हाइड्रोक्लोरिक एसिडलाई बढाइदिन्छ, शरीरमा हाइड्रोक्लोरिक एसिडलाई बढाइदिन्छ र यो बढेपछि विभिन्न प्रकृतिका समस्याहरू आउँछन्। खानु राम्रो हो, तर बिहान खाली पेटमा नखानुस् र घाम अस्ताइसकेपछि राति पनि नखानुस्। र विशेष खाली पेटमा यदि कसैको चक्लेट खाने बानी छ भने यो अत्यन्त अशुभ हो। यसले विशेष त शरीरलाई हानि गराउँछ, समस्याहरू बेसरी ल्याउँछ, क्यालोरीलाई बढाइदिने काम गर्दछ र पचाउनलाई गाह्रो हुन्छ पछि। त्यो कारणले गर्दा पनि तपाईँका घरमा बालबालिकाहरू बिहान उठ्ने बित्तिकै चक्लेट खान्छन् भने यो बानी हटाउनुहोस्। एक त दाँत किरा लाग्ने सम्भावना प्रबल रूपमा हुन्छ, अर्को मैले बताइहालेँ क्यालोरी बढी मात्रामा हुन्छ, त्यो पचाउनलाई अनि गाह्रो हुन्छ। जस्तो बिहान खाली पेटमा यदि तपाईँको लिची खाने बानी छ भने पनि लिचीको सेवन नगर्नुहोस्। यसले पनि विभिन्न प्रकृतिका समस्याहरू तपाईँको जीवनमा ल्याइदिन्छ, तपाईँको शरीरमा, तपाईँको स्वास्थ्यमा ल्याइदिन्छ। र दुधको चिया त झुकिएर पनि नखानुहोस् बिहान खाली पेटमा।
जब पानी, दुध र चियापत्तीको मिश्रण बन्छ तब एक किसिमको मन्द विषको सृजना हुन्छ अनि बिहान खाली पेटमै तपाईँ मन्द विष खाँदै हुनुहुन्छ। पाचन प्रक्रियामा समस्या ल्याइदिन्छ मित्र। तपाईँ याद गर्नुहोस्, खाली पेटमा 2 कप दुधको चिया खानुहोस्, तपाईँलाई खाना खानै मन लाग्दैन। यो किन त भन्दा यसले ग्यास्ट्रिकलाई बढाइदिन्छ। ग्यास शरीरमा एक किसिमको ग्यासलाई उत्पादन गरिदिन्छ। त्यो ग्यासले गर्दाखेरि एसिडिटी बढ्ने, खान मन नलाग्ने यस्ता प्रकृतिका पाचन प्रक्रियामा समस्या ल्याइदिन्छ। र कोल्ड ड्रिङ्क्स तपाईँको बानी होला, बिहानै चिसो पेय पदार्थ केही पिउने अथवा भनौँ सफ्ट ड्रिङ्क्सहरू पिउने, यसले पनि ग्यास्ट्रिकलाई बढाइदिन्छ भित्र, तपाईँको पेट बिगार्छ। जस्तै कोकाकोला, फ्यान्टा, सोडा यस्ता चिजहरू झुकिएर पनि नखानुहोस्। स्वास्थ्य गडबड गर्नु साथै जीवनमा अनेक प्रकृतिका समस्या आउनुको कारण हुन्छ। र हरियो सागसब्जी खानु जीवनमा राम्रो हो, तर बिहानै खाली पेटमा हरियो सागसब्जी नखानुहोस्, यसले पनि पेट बिगार्छ मित्र। पेट सफा गर्नकै लागि हो हरिया सागसब्जी त तपाईँ खानासँग खानुहुन्छ, रोटीसँग खानुहुन्छ भने यो अति उत्तम हो, तर बिहान खाली पेटमा झुकिएर पनि नखानुहोस्, यसले पनि विशेष समस्याग्रस्त बनाइदिन्छ तपाईँको जीवन। यसै गरी बिहान खाली पेटमा चिल्लो मसालेदार चिज नखानुहोस्। पिरोको त अघि नै मैले कुरा गरिसकेँ भने यसै गरी चिल्लो र मसालेदार चिजहरू पटक्कै पनि नखानुहोस् है। जो व्यक्ति बिहानै खाली पेटमा चिल्लो अनि मसालेदार चिजहरू खान्छ त्यसलाई विशेष त बिस्तारै पेटको समस्या पैदा हुन्छ। यो पेट भनेको यस्तो चिज हो कि जहाँ पचाउने क्रम भइरहेको हुन्छ, हामीले खाएका खानाहरूलाई पचाउने काम त्यहाँ भइरहेको हुन्छ अनि त्यही नै बिग्रियो, पाचन प्रणाली नै बिग्रियो भने तपाईँ जति नै पोसिलो खाना खानुहोस्, जति नै पोसिलो संसारका महँगा महँगा खानेकुरा खानुहोस्, तर तपाईँसँग पचाउने क्षमता छैन अथवा तपाईँको पेट बिग्रिएको छ, पाचन प्रणाली बिग्रिएको छ भने केही अर्थ रहन्न। जस्तो खानुहुन्छ त्यस्तै जान्छ, शरीरमा पोष रहन्न। तर पाचन प्रणाली मजबुत छ भने दिनको दुईटै रोटी मात्र किन नखानुहोस्, त्यसले शरीरमा चाहिने ऊर्जा दिन्छ। त्यसैले व्यक्तिले के खान्छ एउटा महत्त्वपूर्ण कुरा रह्यो भने अर्को तपाईँको पाचन प्रणाली ठिक छ कि छैन त, यो पनि महत्त्वपूर्ण कुरा हो। धेरै नेपालीको पाचन प्रणाली ठिक छैन। 90% नेपालीलाई ग्यास्ट्रिक हुन्छ। ग्यास्ट्रिक आफैमा पनि रोग त होइन, तर यो अरू रोगको कारण हो। हामीलाई किन ग्यास्ट्रिक भयो त भन्दा समयमा नखाइदिने, टाइममा नखाइदिने, भेट्यो भने टन्न खाइदिने अनि भेटेन भने 2 दिन भोकै पनि बस्दिने। यो बानी गर्दा बर्बादी ल्याउँछ। बिहान खाली पेटमा के खाने के नखाने भन्ने सन्दर्भको विषय आज स्वास्थ्य सम्बन्धीका जानकारी तपाईँमाझ राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला मित्र। राष्ट्रमा हुनुहुन्छ, राष्ट्र बाहिर हुनुहुन्छ, कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँकै माया र सद्भावका कारण हामी नयाँ नयाँ भिडियोहरू ल्याइरहेका छौँ। लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले तपाईँबाट गरेका छौँ। अर्को भिडियो लिएर प्रेम शर्मा उपस्थित हुन्छु नै। अहिलेलाई बिदा हुन्छु। नमस्कार।